एकदमै टाठी हुनुहुँदो रहेछ साली, मलाई चाहिँ त्यस्तो लाग्यो। हजुरको घर चाहिँ कता हो?
हे सालको फेरको समय तान्दिनी साली भन्दै कुइनाले हान्दिनी ससुरालीमा।
ए जिस्काउन र कोट्याउन थालियो कस्तो सङ्केत नबुझ्ने साली यो ससुरालीमा।
हे तिमीले भेना यो हाते गरे नि तिम्री बुढी हुँदिन मरे नि ससुरालीमा।
ए त्यो दिन छिटै आउने भो नानी, बिहान उठ्ने पाउ ढोग्ने जलखाने ससुरालीमा। ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा।
नमस्कार, सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, क्यामेरामा ताराकान्त विश्वकर्मा, लक्ष्मण लुवागुन, पदम लुवागुनको टिमले हामीलाई दरिलो साथ दिँदै हुनुहुन्छ भने वाद्यवादकतर्फ हार्मोनियममा दिपेन्द्र सिटौला, बाँसुरीमा करण परियार, मादलमा ईश्वरी प्रसाद भूषाल मादले दाई, अर्को मादलमा कुमार लामिछाने, ढोलक तबलामा दीपक समीप र अक्टोप्याडमा प्रितम थापा हुनुहुन्छ भने सारङ्गीमा आज मलाई एकदमै दरिलो साथ दिँदै हुनुहुन्छ, बागलुङे ठिटो हुनुहुन्छ, आज धेरै समयपछि आउनु भएको छ राजेश गन्धर्व, यहाँलाई पनि स्वागत छ। र आज यहाँहरूले आज अत्यन्तै नयाँ नयाँ सुनौला अनुहारहरू देखिरहनु भएको छ, पक्कै पनि उहाँहरूको आज हामी परिचय गराउँछौँ। आज महिला कलाकारबाट हामी परिचय गराउँदैछौँ। आजको महिला कलाकारतर्फको नेतृत्व गर्दै हुनुहुन्छ सीता मगर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। र उहाँलाई भाकामा साथ दिनको निम्ति रमिला विश्वकर्मा, सरू मगर, मुना मगर हुनुहुन्छ, सँगै आरती विश्वकर्मा र पवित्र भुजेल पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। र आजको पुरुष कलाकारतर्फको प्रतिनिधित्व गर्दै हुनुहुन्छ सुमन केसी हुनुहुन्छ, यहाँलाई स्वागत छ। र भाकामा साथ दिनको निम्ति रिजन सुनार हुनुहुन्छ, म आफै छु, यससँगै भीम लुवागुन हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। र आजको कार्यक्रममा हामीलाई प्रत्यक्ष उपस्थित जनाएर हामीसँग रमाउनको निम्ति टङ्क घले, राजेन्द्र घले र टिकाराम खरेल हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। र हामीसँग आज प्रत्यक्ष अतिथि एवं कलाकारको रूपमा अत्यन्तै चर्चित अनुहार पनि हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, हास्य कलाकार हुनुहुन्छ, विशेष गरी दिनेश जङ कार्की हुनुहुन्छ, विनोद भण्डारी हुनुहुन्छ, भीमबहादुर कार्की हुनुहुन्छ, यसै गरी देवी प्रसाद बुवा हुनुहुन्छ, सँगै सरस्वती ओझा दिदी हुनुहुन्छ र यता लेलिया विश्वकर्मा, धना विश्वकर्मा, सङ्गीता हर्मेल, मेरो छोरी आहना विश्वकर्मा, खुम ओली, यहाँहरू सबैलाई स्वागत छ। र आज हामी अत्यन्तै पुरानो कालजयी लोक तथा दोहोरी भाका ससुरालीमा प्रस्तुत गर्दैछौँ र यो गीतका सर्जक लय सङ्कलक हुनुहुन्छ भगवान भण्डारी, यसै गरी शब्द बद्री पङ्गेनी, गायक गायिका बद्री पङ्गेनी र सिन्धु मल्ल हुनुहुन्छ। यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे बोल्नलाई यो जिस्कानी छाटैमा कान्छी साली भेटिए बाटैमा ससुरालीमा।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, जिस्काने छाटैमा कान्छी साली भेटिए बाटैमा ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे आबुई मेरो सातो नै खायो, नकचरो भेनास भेट भयो ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, सातो नै खायो नकचरो भेनास भेट भयो ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
ए राम्री मान्छे रिसाइके बिदिनै, खलबलियो त्यो रूपले गिदिनै ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, रिसाइके बिदिनै खलबलियो त्यो रूपले गिदिनै ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे मन परेको मान्छेलाई मन दियाछु, मलाई धेरै नजिस्काऊ भन्दैछु ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, मान्छेलाई मन दियाछु, मलाई धेरै नजिस्काऊ भन्दैछु ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे जिस्किने मन तिमलाई नि छैन र साली कसको भेनाकै होइन र ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, तिमलाई नि छैन र साली कसको भेनाकै होइन र ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे साली कस्तो राम्रो साँचिन, जुगा जस्तै नखोज टाँसिन ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, राम्रो साँचिन, जुगा जस्तै नखोज टाँसिन ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे सालीको रूप उज्यालो झलक्कै, मैनबत्ती झैँ पगाले सलक्कै ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, उज्यालो झलक्कै मैनबत्ती झैँ पगाले सलक्कै ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे सालको फेरको समाएर तान्दिनी साली भन्दै कुइनाले हान्दिनी ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, समाएर तान्दिनी साली भन्दै कुइनाले हान्दिनी ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
ए काउन र कोट्याउन थालियो कस्तो सङ्केत नबुझ्ने सालियो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, कोट्याउन थालियो कस्तो सङ्केत नबुझ्ने सालियो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे जान्दिन म हाँस्न र हँसाउन, सोझी साली नखोज फसाउन ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, हाँस्न र हँसाउन सोझी साली नखोज फसाउन ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे यसै साली फसाउँथे म किन, दिदीले बाउ बनाउन सकिन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, फसाउँथे म किन, दिदीले बाउ बनाउन सकिन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे एक्लै पाउन छोरा र छोरी, तिमी मानिछ होला कमजोरी ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, छोरा र छोरी तिमी मानिछ होला कमजोरी ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
ए पाउँछु छोरो कमजोरी छैन म, तिमलाई लए ट्याक्कै 9 महिनामा ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, कमजोरी छैन म, तिमलाई लए ट्याक्कै 9 महिनामा ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे जुन ताराको गर्दैछौ आज तिमी, म डिग्री पास एसएलसी पास तिमी ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, गर्दैछौ आज तिमी, म डिग्री पास एसएलसी पास तिमी ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
ए बिर्सी छौ नि मेरै घर आबेला, के के हुन्थ्यो दिदी नभाबेला ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मेरै घर आबेला के के हुन्थ्यो दिदी नभाबेला ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे मलाई भेना चान्चुने लाछ र साली छुने हिक्मतैका छ र ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, साली लाछ र साली छुने हिक्मतैका छ र ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
ए तिम्रा गाला चिमोट्थे कसरी बटुवाले फुल टिपे जसरी ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा चिमोट्थे कसरी बटुवाले फुल टिपे जसरी ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे दिन्न जुबान कसैलाई सितैमा साली सम्झी छोयौ कि भितैमा ससुरालीमा हो नजर नलगाऊ कान्छी सालीमा कसैलाई सितैमा साली सम्झी छोयौ कि भितैमा ससुरालीमा हो नजर नलगाऊ कान्छी सालीमा हो नजर नलगाऊ कान्छी सालीमा।
ए भन्छेउ अहिले दिन्थिन छुनानी मै बाँधिन्थे चोलीका तुनानी ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा दिन्थिन सुनानी मै बाँधिन्थे चोलीका तुनानी ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे कति मिठो झुट बोल्न जानी रहन्छौ भेनाला सरम घिन मान्ने ससुरालीमा हो नजर नलगाऊ कान्छी सालीमा झुट बोल्न जानी रहन्छौ भेनाला सरम घिन मान्ने ससुरालीमा हो नजर नलगाऊ कान्छी सालीमा हो नजर नलगाऊ कान्छी सालीमा।
ए बैसालु छौ न उमेर सानै छ आफ्नै साली के को लाज मानाइ छ ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा न उमेर सानै छ आफ्नै साली के को लाज मानाइ छ ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे छोड्ने छैन हालतमा कुनै तिम्रो करतुत दिदीलाई नसुनाई ससुरालीमा हो नजर नलगाऊ कान्छी सालीमा हालतमा कुनै तिम्रो करतुत दिदीलाई नसुनाई ससुरालीमा हो नजर नलगाऊ कान्छी सालीमा हो नजर नलगाऊ कान्छी सालीमा।
ए एउटै घरबार बनाउन चाहि भने क्यार छेउ दिदी हात माग्न आई भने ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा बनाउन चाहि भने क्यार छेउ दिदी हात माग्न आई भने ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे एउटै घरमा दिदी र म हुने गर्यौ कुरा सम्भवै नहुने ससुरालीमा हो नजर नलगाऊ कान्छी सालीमा दिदी र म हुने गर्यौ कुरा सम्भवै नहुने ससुरालीमा हो नजर नलगाऊ कान्छी सालीमा हो नजर नलगाऊ कान्छी सालीमा।
ए त्यो दिन आउने भो नानी, बिहान उठ्ने पाउ ढोग्ने जल खाने ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। आउने भो नानी बिहान उठ्ने पाउ ढोग्ने जल खाने ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे भो सपना नदेख जलखानी गर्छौ कुरा आकाशको फल खानी ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा खुट्टाको जलखानी गर्छौ कुरा आकाशको फल खानी ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा भो नजर नलगाऊ कान्छी सालीमा।
ए हुन्छ साली दिन छिटै आउने, हाम्रो छोरो दिदीले तेल लाउने ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। दिन छिटै आउने हाम्रो छोरो दिदीले तेल लाउने ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे तिमीले भेना यो हाते गरे नि तिम्री बुढी हुँदिन मरे नि ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा यो हाते गरे नि तिम्री बुढी हुँदिन मरे नि ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा भो नजर नलगाऊ कान्छी सालीमा।
ए घर सम्हाल्ने मिलेर बस्ने हो, तयार बन मेरै घर पस्ने हो ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। मिलेर बस्ने हो, तयार बन मेरै घर पस्ने हो ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे दिदी नजिक म भेना पर यो कुरामा भोहते नगर ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा म भेना पर यो कुरामा भोहते नगर ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा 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 भो नजर नलगाऊ कान्छी सालीमा।
ख्याल ख्यालमै दिल बस्यो ख्याल ख्यालमै दिल बस्यो ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
अह दिदी नजिक म भेना पर यो कुरामा भहत्य नगर। असाध्यै एकदमै टाठी हुनुहुँदो रहेछ साली, मलाई चाहिँ त्यस्तो लाग्यो। हजुरको घर चाहिँ कता हो?
धादिङ।
धादिङ कुन ठाउँ?
ताल्ती।
ताल्दी?
हजुर।
अह धादिङको पानी अलि कडै जस्तो लाग्यो मलाई। वास्तवमा धेरै कलाकारहरू धादिङबाट पछिल्लो समय 101 एकदमै होनहार प्रतिभाहरू आइराख्नु भएको छ। कमला घिमिरेदेखि लिएर अस्मिता डल्लाकोटी र आज सीता मगरले पनि एकदमै चोटिलो रसिलो दोहोरी गाउनुभयो। आज सारङ्गी संसारमा आउँदै गर्दा कस्तो अनुभूति गर्नुभएको छ?
धेरै खुसी लागेको छ। विशेष गरी त कमल दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई चाहिँ यहाँसम्म ल्याउनको लागि सङ्घर्ष गर्नुहुने दाइ दिपेन्द्र दाइलाई नि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
धन्यवाद छ। अह हजुर
अनि सारङ्गी संसार हेरेर बस्नु भएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। मलाई चाहिँ यहाँ सारङ्गी संसार घरमा हुँदा पनि धेरै हेर्थेँ होइन, अनि यहाँ आएर गाउन पनि मन थियो।
हजुर,
आज त्यो धोको पनि पुरा भएको छ, एकदम खुसी लागेको छ।
कोसँग गाउन मन थियो खासमा?
अब मलाई त सबैजनासँगै गाउनु मन छ नि।
तैपनि हुन्छ नि, अब सारङ्गी संसारमा त धेरै कलाकारहरूले गाउनुहुन्छ होइन, हजुरले हेर्दै गर्दाखेरि यो कलाकारसँग मैले गाउन पाए चाहिँ एकदम म गाउन सक्थेँ भन्ने त्यस्तो छ?
मलाई त्यस्तो लागेको चाहिँ रेशम निर्दोष दाइसँग चाहिँ लागेको थियो।
ए है,
हजुर।
पक्कै पनि रेशम निर्दोष जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ होला यति बेला, तपाईँसँग गाउने विचार गर्नुभएको छ हाम्रो सीता मगरले, तयार हुनुहोला। एकदमै खुसी लाग्यो। के गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ यो +2 चाहिँ सकेको अहिले, अनि यत्तिकै काठमाडौँ घुम्न पनि आएको, अनि गीत नि गाउनु मन थियो, अनि त्यही भएर नि आएको है।
हजुर। ए पक्कै पनि गाउँ गाउँमा कुना कन्दराहरूमा लुकेका प्रतिभाहरू हामीलाई थाहा हुँदैन कसले कस्तो गाउनुहुन्छ भन्ने कुरा। जब यो स्टेजमा आउनुहुन्छ, गाउनुहुन्छ अनि मात्रै थाहा हुन्छ र दर्शकले पनि त्यही प्रतिभालाई फेरि रोज्नुहुन्छ। पक्कै पनि अर्कोचोटि फेरि सीता मगरको दोहोरी कहिले आउँछ भनेर पक्कै भन्नुहुन्छ, हामीलाई त्यो आशा छ। एकदमै मिठो गाउनु भएको छ, पहिलोचोटि आएर पनि मिठो गाउनु भएको छ, एकदम रमाइलो बनाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि मेरो आडैमा हुनुहुन्छ सुमन केसी, एकदमै झिल्के ठिटो हुनुहुन्छ, निकै लामो समय अगाडिदेखि नेपाली लोक तथा दोहोरी गीत क्षेत्रमा लाग्नु भएको छ। हाम्रो दिपेन्द्र सरले भनेअनुसारले जे होस्, दिपेन्द्र सर हामी जुन दोहोरीमा काम गर्थ्यौँ, मैले छोडेपछि उहाँ आउनु भएको रहेछ, एकदमै खुसी पनि लाग्यो। आज कस्तो अनुभूति गर्नुभयो सारङ्गी संसारमा आउँदै गर्दा?
विशेष गरी अरू सबैले लाइभ दोहोरी गाउँदै गर्दाखेरि अलिकति एउटा मनमा के हुन्छ भन्दाखेरि त्यो ठाउँमा म हुन पाएको भए भन्ने हुन्छ, अनि म भएको भए यसरी भन्थेँ होइन, त्यो सोच त्यो आउँछ कि अलिकति अर्काले गाएको देख्दाखेरि।
हजुर।
र आज म त अत्यन्तै ठुलो फ्यान पनि हो सारङ्गी संसार र यो समग्र टिमको, र यो सारङ्गी संसारको सफलताप्रति धेरै धेरै बधाई दिन पनि चाहन्छु।
हजुर,
सबैजना अत्यन्तै कलाकारले भरिपूर्ण हुनुहुन्छ र आज चाहिँ विशेष अत्यन्तै खुसी लागेको छ यो ठाउँमा आएर यसरी दोहोरी प्रस्तुत गर्न पाउँदाखेरि।
धन्यवाद छ।
सीता मगरजीले अत्यन्तै मिठो दोहोरी प्रस्तुत गर्नुभयो, मिठो साथ दिनुभयो, सबैजनाप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
अनि पछिल्लो समय के कसरी दिनहरू बिताउँदै हुनुहुन्छ?
पछिल्लो समय यही गीत सङ्गीतकै यात्रा अनि अब मेला महोत्सवहरूतिर यसो अलिअलि बिस्तारै बिस्तारै हिँडिँदै थियो, ठ्याक्कै कोरोनाकोहरूले फेरि बन्द गरिदियो। मेरो बसाइ चाहिँ अहिले हाल पोखरा छ, दोहोरी साँझ अनि दिउँसो जागिर, त्यसरी नै चलिरहेको छ दिनचर्या।
पक्कै पनि आजको दोहोरीले यहाँलाई काठमाडौँ डोर्याउन पनि सक्छ। हुन त पहिला पनि आएर अब काठमाडौँलाई एकदम विचार गरेर गइसक्नु भएको छ, तर पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा अलिकति फरक छ। पहिला जति बेला म भर्खर प्रवेश गरेको थिएँ त्यति बेला यसरी गाउने स्टेजहरू एकदमै कम थिए, दोहोरीमा मात्रै हामी सीमित हुनुपर्ने थियो भने अहिले धेरै यस्ता लाइभ दोहोरी स्टुडियोहरू पनि खुलेका छन् र राम्रो कला क्षमता प्रतिभा हुने कलाकारहरू पक्कै पनि चुपचाप बस्नु पर्दैन जस्तो लाग्छ मलाई। र यति मिठो साथ दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लुहागुन र लक्ष्मण लुहागुन, यसै गरी वाद्यवादनमा रहनुहुने सम्पूर्ण हाम्रा सारङ्गी संसारका एकदमै धुरन्धर वाद्यवादक साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको यो प्रस्तुति कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने एक एक सेयर गर्नुहोला। सारङ्गी संसारलाई अझै पनि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो विषयबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।